आखिर यो सब कहाँबाट सुरु भयो होला? हाम्रो संसार, हाम्रो मानवता, यो यति ठूलो कथाको जरा कहाँ छ? खैर, यो प्रश्नको जवाफ खोज्न हामीले एउटा साह्रै पुरानो पुस्तकको पाना पल्टाउनुपर्छ। बाइबलको पहिलो पुस्तक उत्पत्ति। ल आउनुहोस्, सँगै यो सुरुवातको पुस्तकभित्र डुबुल्की मारौं र हेरौं त्यहाँ के के रहस्य लुकेका छन्। अब उत्पत्तिको यो विशाल कथालाई सजिलैसँग बुझ्नको लागि हामीले यसलाई चार भागमा हेर्नेछौँ। सबैभन्दा पहिले उत्पत्ति भन्ने शब्दको मतलब के हो त्यो बुझौँला। त्यसपछि मानव जातिको सुरुवाती दिनहरूको कथामा प्रवेश गर्नेछौँ। अनि कथा अलि फरक मोडमा पुगेपछि एउटा खास परिवार र उनीहरूले पाएको एउटा प्रतिज्ञामा ध्यान दिनेछौँ। अनि अन्त्यमा यो पुस्तक किन यति महत्त्वपूर्ण छ, कसरी यो पुरै बाइबलको जग हो भन्ने कुराको पनि खोजी गर्नेछौँ। ल, हाम्रो यात्राको पहिलो पाइलाबाटै सुरु गरौँ। त्यो हो उत्पत्ति शब्दको अर्थ। किनभने होइन र, कुनै पनि कथा बुझ्नु अघि त्यसको शीर्षकमा के लुकेको छ भनेर थाहा पाउनु त जरुरी छ। र उत्पत्ति आफैमा एकदमै शक्तिशाली शब्द हो। उत्पत्ति, यो शब्द आफैमा एउटा पुरै कथा हो। सोच्नुहोस् त, यसको अर्थ नै हो सुरुवात वा उद्गम। हिब्रू भाषामा यसलाई बेरेशित भनिन्छ, जसको मतलब हुन्छ सुरुवातमा, अनि ग्रीकमा जेनेसिस, जसको मतलब हो उद्गम वा स्रोत। त्यसैले यो खालि एउटा नाम मात्रै होइन, यो त एउटा घोषणा हो। यसले ब्रह्माण्ड, जीवन र एउटा विशाल योजनाको सुरुवातको ढोका खोल्छ। भन्नुको मतलब पुरै बाइबलको महाकाव्यको लागि स्टेज यहीँबाट सेट हुन्छ। अब कथाको क्यामेरा अलि पछाडि जान्छ, वाइड एङ्गलमा। उत्पत्तिको पहिलो 11 अध्यायले हामीलाई समयको एकदमै सुरुवाती बिन्दुमा पुर्याउँछ। र यहाँ के कुरा याद गर्नुपर्छ भने यो कुनै एउटा जाति वा देशको कथा होइन। यो त सम्पूर्ण मानवताको, यो पुरै संसारको साझा कथा हो। यी सुरुवाती अध्यायहरूमा खासमा चारवटा मुख्य घटनाहरू छन् र एउटाले अर्कोलाई डोर्याउँछ। हेर्नुहोस् है, कथा सुरु हुन्छ सृष्टिको अद्भुत सुन्दरताबाट, तर मानवजातिको पतनले गर्दा त्यो सुन्दरतामा दरार आउँछ। आज्ञा नमान्दा पाप संसारमा पस्छ। अब यो बढ्दै गएको खराबीको जवाफमा आउँछ महाजल प्रलय, एउटा डरलाग्दो न्याय, तर सँगसँगै नूह मार्फत एउटा नयाँ सुरुवातको आशा पनि। र अन्त्यमा बेबेलोनको धराराको कथा, जहाँ मानिसको घमण्ड चरममा पुग्छ र त्यसले विभाजन ल्याउँछ। यो त साँच्चै एउटा पछि अर्को आउने घटनाहरूको एकदमै नाटकीय श्रृङ्खला हो। अब यी सबै घटनाहरूमध्ये यो पतन भन्ने घटना नै कथाको सबैभन्दा महत्त्वपूर्ण मोड हो। एकछिन कल्पना गरौँ त, एकातिर छ परमेश्वरसँगको एकदमै खुला र सुन्दर सम्बन्ध, जहाँ कुनै डर छैन, अनि अर्कोतिर एउटै गल्तीले गर्दा सुरु भएको पाप, दुःख र एक्लोपनको तितो यथार्थ। यो कुनै सानोतिनो परिवर्तन थिएन है, यो त एउटा यस्तो भूकम्प थियो जसले मानवताको जग नै हलाइदियो र यसले उत्पत्तिको बाँकी कथालाई मात्र होइन, पुरै बाइबलको दिशा नै बदलिदियो। ल, अब कथाको क्यामेरा फेरि जुम इन हुन्छ। त्यो फराकिलो विश्वव्यापी कथाबाट हटेर कथाले आफ्नो फोकस एउटै व्यक्ति, एउटै परिवार र उनीहरूलाई दिइएको एउटा अचम्मको प्रतिज्ञामा केन्द्रित गर्छ। अध्याय 12बाट उत्पत्तिले हामीलाई के देखाउन थाल्छ भने परमेश्वरले मानवताको त्यो टुटे फुटेको कथालाई जोड्नको लागि एउटा विशेष योजना कसरी सुरु गर्नुहुन्छ।
अनि यो कथा हो चार पुस्ताको चार प्रमुख पात्रहरू। सबैभन्दा पहिले आउँछन् अब्राहाम, जसलाई विश्वासका पिता भनिन्छ, जसले असम्भव कुरामा विश्वास गरेर सब थोक छोडे। त्यसपछि उनका छोरा इसहाक, जो आफैमा त्यो प्रतिज्ञाको जिउँदो प्रमाण थिए। अनि आउँछन् याकुब, जसले जीवनभर सङ्घर्ष गरे, परमेश्वरसँगै लडे र इजरायल भन्ने नाम पाए, जहाँबाट एउटा राष्ट्रको सुरुवात भयो। र अन्तमा उनका सबैभन्दा प्रिय छोरा युसुफ, जसलाई आफ्नै दाजुभाइले बेचिदिए, तर पछि गएर उनैले सबैलाई अनिकालबाट बचाए। हरेकको जीवनमा विश्वास, कमजोरी र परमेश्वरको एउटा अचम्मको योजना देखिन्छ।
अब यी सबै कथाहरूको मुटुमा के छ त? त्यो हो परमेश्वरले अब्राहमलाई दिनुभएको एउटा शक्तिशाली प्रतिज्ञा। र यो खालि जमिन वा धेरै सन्तान दिन्छु भन्ने प्रतिज्ञा मात्र थिएन। होइन, यो त एउटा विश्वव्यापी प्रतिज्ञा थियो कि उनी मार्फत एक दिन संसारका सबै मानिसहरूले आशिष पाउनेछन्। यो एउटा यस्तो सुनौलो धागो हो जसले उत्पत्तिको कथालाई मात्रै होइन, पुरै बाइबललाई सुरुदेखि अन्त्यसम्म एकै ठाउँमा बाँधेर राख्छ। ठिक छ,
हामीले कथाहरू त सुन्यौं, तर अब सबैभन्दा मुख्य प्रश्न आउँछ, आखिर यो हजारौं वर्ष पुरानो पुस्तक आज पनि किन यति महत्त्वपूर्ण छ त? यसको वास्तविक शक्ति के हो? ल, आउनुहोस् हाम्रो अन्तिम खण्डमा यही कुराको गहिराईमा पुगौं।
हो, यो साँच्चै महत्त्वपूर्ण प्रश्न हो। के यो खालि पुराना कथाहरूको एउटा किताब मात्र हो वा यसमा त्योभन्दा पनि गहिरो केही कुरा छ? यसको साँचो महत्व के हो? उत्पत्तिको महत्व यसको जग हुनुमा छ। यो त्यो जग हो जसमाथि बाइबलको पुरै घर बनेको छ। यसले हामी सबैको मनमा आउने आधारभूत प्रश्नहरूको जवाफ दिने प्रयास गर्छ। हामी को हौं? हामी यहाँ किन छौं? यसले संसारमा किन यति धेरै दुःख र समस्या छ भन्ने कारण पनि बताउँछ। तर कथा त्यतिमै सकिँदैन। यसले आशाको पहिलो किरण पनि देखाउँछ। एकजना उद्धारकर्ता आउनेछन् भन्ने पहिलो अलि धमिलो भए पनि एकदमै शक्तिशाली भविष्यवाणी पनि यसैमा छ।
यसलाई यसरी पनि सोच्न सकिन्छ, उत्पत्ति बिनाको बाइबल भनेको जग बिनाको घर जस्तै हो। भित्ताहरू देखिन्छन्, छाना पनि देखिन्छ, तर त्यो घर कुनै पनि बेला ढल्न सक्छ, किनभने त्यसको आधारै छैन। उत्पत्ति नै त्यो बलियो जग हो जसले बाइबलको हरेक कथा, हरेक नियम र हरेक प्रतिज्ञालाई अर्थ दिन्छ, त्यसलाई अड्याएर राख्छ।
र अब यो यात्राको अन्त्यमा एउटा प्रश्न हामी सबैको लागि। सृष्टि, पतन र प्रतिज्ञाका यी हजारौं वर्ष पुराना कथाहरूले आज हाम्रो जीवनमा के अर्थ राख्छन् होला? विश्वास, असफलता र कहिल्यै नहार्ने आशाका यी कथाहरूबाट हामीले यो 21औं शताब्दीमा के सिक्न सक्छौं? सायद यी प्रश्नहरूको जवाफ खोज्नु नै उत्पत्तिको सबैभन्दा ठूलो र महत्त्वपूर्ण विरासत हो।